बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। आत्मशुद्धिका लागि कसरी कर्म गर्नुपर्दछ, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। ज्ञान योग अथवा कर्मयोग अथवा भक्ति योग, यी कुनै पनि मार्गलाई अनुसरण गरेर हामी हाम्रो जीवनलाई अगाडि बढाउनु पर्दा अथवा हामीले कर्म त गर्छौँ, तर त्यो हाम्रो कर्मद्वारा त्यसलाई योगसँग जोडेर हामी कर्मयोगी बन्ने प्रयत्न गर्नुपर्छ। र त्यो कर्मयोगी बन्नको लागि पहिलो शर्त हुन्छ कर्मयोगी, ज्ञानयोगी, भक्तियोगी, अर्थात् ज्ञान, कर्म, भक्ति, यी तीनवटै जुन शास्त्रले बताएका मार्गहरू छन्, यी मार्ग अनुरूपको अर्थात् शास्त्र अनुरूपको मैले मेरो जीवनलाई बनाउँछु, म त्यो मार्गबाट अगाडि बढ्छु भनेर यदि कुनै साधकले, कुनै व्यक्तिले त्यस्तो इच्छा गर्दछ, त्यस्तो चाहना राख्दछ भने सर्वप्रथम आत्मशुद्धि हुनुपर्छ। र आत्मशुद्धि बिना गरेको कुनै पनि कर्मले त्यो साधनाबाट निपुण बनाउन सक्दैन। मान्छेलाई लाग्छ, धेरै मानिसले त्यो साधनाको अभ्यास गरिराखेका हुन्छन्, धेरै प्रयत्न पनि गरेका हुन्छन्, त्यसको निमित्त त्याग पनि गरेका हुन्छन्, तर पनि त्यो सिद्धिको अनुभूति, त्यो साधनाबाट प्राप्त हुने अनुभव, त्यसबाट मनुष्य तृप्त बन्न सक्दैन। र यी सबै कुराको पहिलो शर्त भनेको आत्मशुद्धि हुनुपर्छ। अब आत्मशुद्धि हुनको लागि शारीरिक शुद्धि अनि हाम्रो विचारमा शुद्धि र त्यसपछि बल्ल व्यवहारमा शुद्धि आउँछ, हाम्रो अन्तःकरण शुद्ध हुन्छ। मैले के कर्म गर्छु भन्दाखेरि मैले गरेका प्रत्येक कर्ममा तिनलाई यदि सूक्ष्म रूपले हेर्ने हो भने मेरो अन्तर्हृदय कस्तो छ, मेरो मन कस्तो छ, चिन्तन कस्तो छ, विचार कस्तो छ भन्ने कुरा मेरा व्यवहारले, मेरा कर्मले बुझाउने गर्छन्। त्यसो भएर कुनै पनि मान्छेले समाजमा गलत काम गर्यो, अरूको अहित हुने काम गर्यो अथवा कुनै कसैप्रति दुर्व्यवहार गर्यो भने त्यसको पहिलो कारण भनेको अन्तर्हृदयमा शुद्धता छैन, चिन्तनमा शुद्धता छैन। कसैप्रति नराम्रो भावना राखेको छ, कसैलाई हेर्दाखेरि कुदृष्टिले हेर्छ, खराब विचारले हेर्छ, तर देखाउनको लागि ठिकै गरे जस्तो पनि गर्छ भने पनि त्यो एक दिन त्यहाँ त्यो गलत विचारको, त्यो अशुद्धात्माको त्यो व्यवहारमा एक दिन कुनै दिन देखिन्छ। र त्यसो भएर यदि समाजलाई सुधार्नु छ, कुनै पनि मानिसलाई सुधार्नु छ भने अध्यात्मले एउटा मात्रै कुरा बताउँछ, उसलाई एउटा कोठामा थुनेर अथवा बन्दीगृहमा राखेर विभिन्न किसिमका दण्ड सजायहरू गरेर यदि त्यसबाट रोक्ने प्रयत्न गरिन्छ भने त्यो तत्कालको लागि त होला, तर उसको दीर्घकालीन रूपमा त्यो कार्यबाट, त्यो दुर्व्यवहारबाट उसलाई मुक्त गर्न सकिँदैन। त्यसको सबैभन्दा सजिलो र सधैँका लागि त्यसबाट मुक्त गर्ने उपाय भनेको आत्मशुद्धि नै हुन्छ। यदि मान्छेको मन पवित्र छ, विचार पवित्र छ भने परिस्थिति अगाडि उपस्थित भए पनि ऊ त्यो गलत काममा, गलत कर्ममा प्रवृत्त बन्न सक्दैन। किनभने कुनै पनि काम गर्नु पूर्व हामीले आफ्नो अन्तरात्मालाई सोध्ने गर्छौँ। कसैले कुनै चिज ल्याएर दियो, त्यो चिज खाने चिज रहेछ, त्यो खानुभन्दा पहिला पनि मैले खाउँ कि नखाउँ भनेर हामीले पहिला अन्तरात्मालाई सोध्छौँ। त्यो अत्यन्त तत्क्षणमा हुन्छ, त्यो अत्यन्त छिटो हुन्छ। केही काम गर्नु पर्यो अथवा भएको ठाउँबाट उठेर कतै जानु पर्यो भने पनि हाम्रो भित्रबाट आज्ञा नआएसम्म, भित्रबाट यो काममा प्रवृत्त बन भन्ने त्यो विचार नआएसम्म कुनै पनि काममा कोही पनि प्रवृत्त हुँदैन। त्यो राम्रो काम होस् अथवा नराम्रो काम होस्। त्यसो भएर व्यवहार, मान्छेको व्यवहार कस्तो हुन्छ, उसको हृदय जस्तो छ, उसको मन जस्तो छ, उसको अन्तःकरण जस्तो छ, त्यही अनुसारको व्यवहार हुन्छ। त्यसो भएर त्यो आत्मा शुद्धि भनेको अनिवार्य छ र त्यो पहिलो शर्त हो। यद्यपि आत्मा त फेरि ज्ञानवान छ, हामीले आत्माको स्वरूपको चर्चा गर्नु पर्दाखेरि आत्मा कस्तो छ? ज्ञानाधिकरणम आत्मा। हामीभित्र ज्ञान प्रकाश त्यो दीप जहाँ रहन्छ, ज्ञानको अधिकरण भनेको आधार, ज्ञान रहने ठाउँ भनेको आत्मा हो। हामीले यहाँ ज्ञान योगको चर्चा गर्ने सन्दर्भमा ज्ञान योगलाई बुझ्दाखेरि हामीले भन्ने शरीर, आत्मा, मन, बुद्धि, चित्त, अहङ्कार यी प्रत्येक फरक फरक विषय हुन्। अब ज्ञान योगका लागि म योगी बन्छु भनेर मात्रै हुँदैन। यी प्रत्येक विषयलाई बोध गरिसकेपछि बल्ल त्यो योगी बन्छ। कुनै पनि व्यक्ति वस्त्र धारण गरेर आकृतिमा त्यस्तो देखिएर, बाह्य स्वरूपमा त्यस्तो देखिएर अथवा बाह्य रूपमा तदनुरूपका त्यस्ता खालका कुराहरू गरेर मात्रै त्यसले योगी बन्दैन। यी विषयको पूर्व ज्ञान आवश्यक हुन्छ। त्यसो भएर त्यो ज्ञानवान आत्मा पनि, त्यसमा पनि यदि अज्ञानताले त्यसलाई छोपेको छ, कुनै एउटा बलेको बत्तीलाई पनि आवरणले कुनै पर्दाले छोपियो भने त्यो बत्तीको प्रकाश पनि त्यहीँभित्र हराउँछ। एउटा बत्तीको प्रकाश मात्रै नभएर विभिन्न पर्दाले सूर्यको प्रकाशलाई पनि, हामी हाम्रो घरभित्र सूर्यको प्रकाश पर्दैन, त्यहाँ सूर्यको प्रकाशलाई समेत हामीले छेक्न सक्छौँ, छेकेका हुन्छौँ भने भित्र ज्ञान छ तर पनि अज्ञानले त्यो चिज ढाकिएको छ भने त्यो दूषित हुन्छ। अब बुद्धिमा पनि यदि गलत विचारको त्यहाँ सङ्ग्रह भएको छ भने त्यति बेला बुद्धि पनि अशुद्ध छ, अशुद्ध हुन्छ, त्यो खराब बुद्धि हुन्छ, त्यो खराब विचार त्यहाँ सङ्ग्रहित भएको हुन्छ। त्यसबाट मुक्तिको लागि पनि आत्मशुद्धि भनेको हामीभित्र अलरेडी पहिले नै ज्ञान छ, त्यो प्रकाश, त्यो दीप हामीभित्र छ। अब यो शास्त्रले बताएका जुन साधनाका, तपस्याका यी विधि छन्, यी प्रक्रिया छन्, के को लागि चाहिए त यिनी? हामीले जति पनि श्रवण गर्छौँ, पढ्छौँ, विभिन्न विशिष्ट व्यक्तिहरूबाट सुन्छौँ, यी सबै विधिहरू भनेको त्यही अज्ञानतालाई हटाउन, हामीभित्र भएको त्यही खराब विचारलाई हटाएर त्यसलाई निर्मल, अत्यन्त स्वच्छ बनाउन, त्यसैका लागि यी चाहिएका हुन्। जब यहाँबाट सिँढी चढेर माथि जानु छ भने सहारा त ती प्रत्येक सिँढीको हुन्छ। प्रत्येक सिँढीलाई आधार मानेर केन्द्रमा पुगिन्छ, माथि पुगिन्छ। अब त्यो सबैभन्दा माथिको सिँढीमा पुगिसकेपछि तलको सिँढीको फेरि आवश्यकता नहुन सक्छ त्यो गन्तव्यमा पुग्नको लागि। त्यस्तै यी विषयलाई यहाँ साध्य एउटा हुन्छ जहिले पनि, साधन व्यापक हुन्छन्, साधन धेरै हुन्छन् र तिनै विषय अन्तर्गत यी कुराहरू पर्दछन्। त्यसैलाई यहाँ भगवान श्रीकृष्णले भन्नुभयो, कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्धये। अब यहाँ योगी भनेको ज्ञानयोगी, कर्मयोगी अथवा भक्तियोगी। हजुरले ज्ञानको सहारा लिएर म मुक्त हुन्छु, म त्यो बाटो हिँड्छु, कुनै साधकले यो चाहना राख्छ, अथवा म कर्मको मार्गबाट अगाडि बढ्छु, म भक्तिको मार्गबाट अगाडि बढ्छु। कुनै न कुनै सहारा लिनै पर्छ, कुनै न कुनै आधारमा रहनै पर्छ। र जुनसुकै आधारमा रहन पनि सबभन्दा पहिला त्यो आत्मशुद्धिको लागि शरीरद्वारा, कायेन भनेको शरीरद्वारा, मनसा भनेको मनद्वारा। अब यहाँ एउटा हुँदैन, मैले अगाडि भनिसकेँ कि शरीरमा अत्यन्त सफा कपडा, राम्रा कपडा लगाएको छ, तर मनमा खराब भावना छ, व्यवहार अत्यन्तै निकृष्ट व्यवहार गर्दैछ भने त्यो उपयुक्त हुँदैन, त्यो साधक पनि हुँदैन र त्यसले कहिल्यै सिद्धि प्राप्त पनि गर्दैन। र त्यसको लागि आत्मशुद्धिको लागि यहाँ त्यसकारण भनियो शरीर मन र शरीर र मन मात्रै भएर भएन, कायेन मनसा बुद्ध्या, बुद्धिद्वारा पनि शरीर मन बुद्धि अनि इन्द्रिय चारवटा कुरा गरे। शरीर, इन्द्रिय, मन र बुद्धि, यी चार चिजलाई पवित्र बनाउनुपर्छ सबभन्दा पहिला। र यिनलाई पवित्र बनाउनको लागि अब आत्मशुद्धि शर्त छ र यी चारै चिजलाई पवित्र बनाएर शुद्ध बनाएर कर्म गरियो भने बल्ल योगी बन्न सकिन्छ। र त्यसपछिका कुनै पनि कर्म सत्कर्म मात्रै हुन्छन्, त्यसपछिका व्यवहार असत्कर्म हुँदैनन्। र ती योगीहरूले पनि यी चार चिजलाई शुद्ध बनाएर पवित्र बनाएर आसक्तिलाई पूर्णतया त्याग गरेर अन्तःकरणको पवित्र बनाउँछन्, अन्तःकरणलाई पवित्र बनाउँछन्। र त्यसरी हामीले आफ्नो आत्मालाई शुद्ध बनाउन सकिन्छ, आफ्नो अन्तर्हृदयलाई अन्तःकरणलाई पवित्र बनाउन सकिन्छ। यसको अभ्यास हामी सबैले सदैव गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 20 गते शुक्रबार, इस्वी सम्वत 2022 जुन 3 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष चतुर्थी तिथि, पुनर्वसु नक्षत्र, वृद्धि योग, वणिजकरण, आनन्दादि योगमा लुम्ब योग रहेको छ। आज चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज हवन गर्नको लागि शुभ मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्यमा समस्या हुने कारणले गर्दाखेरि आफ्ना योजना बनाइएका कामहरूमा पुरा गर्न अथवा समय दिन सकिने छैन। त्यसै गरी आजको दिनमा आफन्तजनहरूले पनि विश्वास गरी अनुसारको सहयोग नदिन सक्छन्। त्यसै गरी शत्रुहरू सक्रिय भएर लाग्नेछन् र तपाईँका कामहरू बिगार्नको लागि उनीहरू प्रयत्नशील रहनेछन्। आम्दानीको अवस्था पनि आजको दिनमा कमजोर रहनेछ भने खर्चमा पनि वृद्धि हुनेछ। वाद विवाद मुद्दा मामिलाहरूमा पनि संलग्न हुनुपर्ने सम्भावना रहेको हुनाले गर्दाखेरि बोल्दाखेरि संयम भएर नियन्त्रण गरेर अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै महत्त्वपूर्ण अवसरहरूबाट त्यसको सदुपयोग गरेर अगाडि बढ्न सकियो भने तपाईँलाई दीर्घकालीन रूपमा फाइदा मिल्ने अवस्था रहेको छ। त्यसै गरी अध्ययन अध्यापन अथवा खोज अनुसन्धानको क्षेत्र, कला साहित्यको क्षेत्र र बौद्धिक क्षेत्रहरूबाट आम्दानी प्राप्त गर्न सकिने अथवा विभिन्न खालका अवसरहरूले पछ्याउने सम्भावना रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा सामाजिक कार्यहरूमा पनि संलग्न हुनुभयो भने तपाईँको प्रभाव र तपाईँको प्रभुत्वमा वृद्धि भएर जाने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धन सम्पत्तिमा क्षय हुन सक्ने अथवा सवारी साधनहरूमा क्षति हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि अत्यन्तै संयम भएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा राज्य पक्षबाट पनि केही कारबाहीमा पर्नुपर्ने अवस्था रहेको हुन सक्छ। आफ्नो पदीय जिम्मेवारी पुरा गर्दाखेरि सबै पक्षहरूलाई समेटेर अथवा सबैका सरसल्लाह मानेर अथवा सुझावहरू लिएर कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुभयो भने मात्र त्यसले तपाईलाई विवादमा पर्नबाट जोगाउनेछ, अन्यथा त्यस्ता कामहरूबाट विवादमा अथवा मुद्दा मामिलामा पर्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी खर्चमा पनि केही फजुल खर्चमा वृद्धि हुने भएको हुनाले गर्दाखेरि आम्दानीको अवस्था हेरेर मात्रै खर्च गर्नुहोला।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा आत्मविश्वास तथा हिम्मतको कारणले गर्दाखेरि साहसिक कार्यहरूमा व्यतीत हुनेछ दिन। त्यसै गरी भूमि भवन तथा वाहनको कारोबार गर्नुभयो अथवा कृषि सम्बन्धी पशुपालन सम्बन्धी क्षेत्रमा संलग्न हुनेहरूले आफ्नो अपेक्षा अनुसार लाभ प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ भने बौद्धिक क्षेत्रहरूबाट पनि आय आर्जन गर्न सकिने अथवा आफ्नो प्रभावलाई विस्तार गर्न सकिने, आफ्ना कामको तारिफ हुने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी पदीय जिम्मेवारी कुशलतापूर्वक पुरा गर्दाखेरि थप जिम्मेवारी प्राप्त हुन सक्छ। पदोन्नतिको सम्भावना पनि आजको दिनमा रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा पारिवारिक रूपमा अशान्तिको वातावरण सिर्जना हुने र छरछिमेकीमा पनि विवाद हुने अवस्था रहेको हुनाले गर्दाखेरि केही धैर्यवान अथवा संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आफन्तहरूबाट अथवा विश्वास गरिएका व्यक्तिहरूबाटै विश्वासघात हुने अथवा सहकार्य गरिएका व्यक्तिहरूले धोका दिने अवस्था पनि रहेको देखिन्छ। प्रेम जीवनमा पनि अविश्वासको अवस्था सिर्जना हुन सक्छ र दाम्पत्य जीवनमा पनि असमझदारीहरू सिर्जना हुने योग रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ भन्ने बुझेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पुरा हुनेछन्। त्यसै गरी नयाँ खालका जिम्मेवारीहरूले अथवा नयाँ खालका अवसरहरू पनि आउनेछन्। त्यसै गरी नयाँ क्षेत्रमा लगानी गर्ने सम्भावना पनि रहेको देखिन्छ भने आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन् र आफ्नो कामको प्रभावले गर्दाखेरि साथी सहकर्मीहरूले पनि प्रशंसा गर्नेछन्, आफ्ना कामको उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी नयाँ खालका जिम्मेवारीहरू पनि, महत्त्वपूर्ण खालका जिम्मेवारीहरू पनि आइलाग्न सक्छन्, त्यसलाई पनि उपयोग गरेर अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा फजुल खर्चमा वृद्धि हुनेछ। मुद्दा मामिला वाद विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा धन सम्पत्ति चोरी हुन सक्ने अथवा नोक्सानी हुन सक्ने योग पनि रहेको देखिन्छ। त्यसै गरी सरकार पक्षबाट अथवा सरकारी कडी कडाउको शिकार हुने अवस्था रहेको हुनाले गर्दाखेरि नीति नियम कानुनलाई पालना गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि विभिन्न क्षेत्रहरूबाट आय आर्जनको व्यापक रूपमा वृद्धि हुनेछ आय आर्जन। त्यसै गरी व्यापारमा पनि मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ भने पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ र एकापसमा सम्मान सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामलाई पुरा गर्न सकिनेछ। त्यसै गरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना काम पदीय जिम्मेवारीहरू सजिलोसँग पुरा गर्न सकिने अवस्था रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मन अत्यन्तै फुरुङ्ग हुनेछ, स्वास्थ्य अवस्था पनि अनुकूल बन्नेछ। त्यसै गरी दाम्पत्य जीवनबाट पनि सुख प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने धार्मिक तथा सांस्कृतिक गतिविधिमा संलग्न हुने अवसर मिल्नेछ। त्यसै गरी रमाइलो जमघट हुने, मिष्ठान्न भोजन प्राप्ति गर्ने योग पनि आजको दिनमा रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्यबलको न्यून प्रभावको कारणले गर्दाखेरि मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्नको लागि केही कठिनाई हुनेछ। त्यसै गरी लामो समयदेखि प्रतीक्षा गरिएको नतिजाबाट मन अत्यन्तै खिन्न हुनेछ, दुखी हुनेछ। त्यसै गरी अशुभ खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि तनावमा व्यतीत हुने अवस्था रहेको हुनाले गर्दाखेरि मनलाई विचलित नगराइकन अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिने अवस्था रहेको छ। त्यसैगरी चिट्ठा प्राप्त हुने अथवा उपहारहरू प्राप्त हुने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी तार्किक क्षमतामा वृद्धि हुनेछ, आफ्नो बोलीको अरूले कदर गर्नेछन्। त्यसैगरी परिवारमा पनि अत्यन्तै मेलमिलापको अवस्था सिर्जना हुने, एक आपसमा समझदारी कायम हुने अवस्था रहेको हुनाले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू पनि आजको दिनमा सुचारू हुन सक्छन्। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट कुनै काम सुरु गर्ने योजनामा हुनुहुन्छ भने त्यसलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँले त्यसबाट दीर्घकालीन रूपमा आफ्नो अपेक्षा गरे अनुसारको प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ। बोलीको कारणले गर्दाखेरि अत्यन्तै सकारात्मक नतिजा आउनेछ। त्यसै गरी बिग्रिएका सम्बन्धहरू पनि सुमधुर हुनेछन्। महत्त्वपूर्ण व्यक्तिसँगको सम्बन्धमा विस्तार हुनेछ। त्यसै गरी आजको दिनमा भौतिक वस्तुहरू अथवा सुख सयलका वस्तु, विलासिताका वस्तुहरू खरिद गर्ने अवसर पनि जुर्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ र तपाईँले कसरी आफ्नो दिनलाई अनुकूल बनाउन सक्नुहुन्छ भन्ने बारेमा केही संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र आफ्ना सकारात्मक कर्महरूद्वारा आफ्नो कामलाई अगाडि बढाउनु भयो भने पक्कै पनि नकारात्मक फलहरूबाट बच्न सकिन्छ, सकारात्मक फलमा अझ वृद्धि हुन सक्छ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव नवैग्रह शान्तिकरा भवन्तु। नमस्कार, यहाँलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार कस्तो प्रकारको घर निर्माण गर्नुपर्दछ, कस्तो प्रकारको मठ मन्दिरहरू निर्माण गर्नुपर्दछ र कुन दिशामा कुन कुन चिजहरूलाई वास्तुको माध्यमद्वारा मिलाएर राख्नुपर्छ भन्ने कुरा, यी कुराहरू मैले हजुरहरूलाई बार बार जानकारी गराइरहेको छु। त्यसमा पनि यदि कोही भुलचुक छुट्नु भएको मानवहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले हामीलाई वास्तुशास्त्रको बारेमा सोध्न पनि सक्नुहुन्छ। हाम्रो यो इमेज च्यानलको जुन अफिसमा फोन गरेर हाम्रो नम्बर लिएर या डाइरेक्ट 98 41 27 83 66, 98 41 27 83 66 मा कल गरेर सोध्न सक्नुहुनेछ। र घर त यहाँले निर्माण गर्नुभयो, अब घरमा कस्तो प्रकारको कलर यदि लाउँदाखेरि राम्रो हुन्छ भन्ने यहाँलाई सोच आयो र यहाँ वास्तु यदि विदलाई सोध्दै हुनुहुन्छ भनेदेखि यदि हजुरको राशि मीन राशि पर्यो र मीन राशि भएको जातकले घर बनाउनु भएको छ भने यहाँको घरको कलर पुरै येलो यानि पहेँलो मन्दिरको जस्तो लाउनु परेन। कुनै कुनै ठाउँमा क्रिम कलरहरू लगाइदिनुहोस्, कुनै कुनै पाटामा येलो पनि लगाइदिनुहोस्, कुनैमा सेतो व्हाइट लगाइदिनुहोस्। यसो हेर्दाखेरि घर चाहिँ कसैले सङ्केत गर्दा फलानाको घर कहाँनिर छ होला हजुर भन्दा त्यो घर यो रातो घरभन्दा अलिकति पर एउटा पहेँलो पहेँलो कलरको घर आउँछ, त्यो घर चाहिँ त्यो व्यक्तिको हो।
यानि भन्न खोजेका कुरा त्यो मीन राशिका व्यक्तिहरूको चाहिँ घर चाहिँ नि जो घर मुलीको चाहिँ घरको कलर चाहिँ नि अलिकति पहेँलै होस्। यहाँका कपडाहरू भए, यहाँका रत्न भए, यहाँको सवारी साधन भयो, यो सम्पूर्ण वास्तुबाट नै मिल्दै आउने भएका कारणले यहाँले घरको कलर, बेडको कलर, सवारी साधनको कलर र ग्रहरत्नको कलर र लगाउने पोसाकको शुद्ध यदि कलर मिलाउनु भयो भनेदेखि यहाँलाई सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्त भएर जान्छ। यसमा कुनै पनि दुविधा छैन। धर्मशास्त्र, निर्णयशास्त्र, ज्योतिषशास्त्र, वास्तुशास्त्र, वेदशास्त्र, मीमांसाशास्त्र, पुराण शास्त्र, सम्पूर्ण शास्त्रको अधिपति, उत्थान गराउनेवाला, सबैलाई सुख शान्ति र समृद्धिको तर्फमा अग्रसर गराउनेवाला यो शास्त्र वास्तुशास्त्र। यो परापूर्वकालदेखि नै चल्दै आएको वास्तु हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। त्यस्तो प्रकारको शास्त्र भनेकै वास्तुशास्त्र। र यो हजुरहरूलाई लाग्ला कि मीन राशिको कुरा त गुरुले बताउनु भयो, अब हाम्रो म त परी मेष राशि या म त धनु राशि परी, अब मैले के गर्ने होला, मैले घरमा कुन कलर लाउने होला भनेर यदि हजुरलाई चाहिँ जिज्ञासा लाग्छ भने यहाँहरूलाई हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सम्पर्कद्वारा यहाँहरूलाई ज्ञान हुन्छ। हामी 20औं 22औं वर्षदेखि कोटेश्वर महादेव स्थान अवस्थित लोचन ज्योतिष वास्तु सेवामा यहाँहरूलाई सेवा दिइरहेका छौँ। र यस्तै क्रममा हाम्रो घरको सद्यद्वारको कलर पनि त्यही अनुसारले नै लगाउनु पर्दछ। मेन गेटमा पनि हाम्रो कालो कलर कहिले पनि लाउनु हुँदैन। कालो भनेको अनिष्टकारक, धेरै कालो यानि असाध्यै कालो। फेरि कालोमा पनि श्याम बिन्दीको कालो, कृष्ण वर्णको कालो, भगवानको वर्ण पनि त कालो थियो नि, तर कस्तो कालो भन्दा श्यामल कालो, जुन बादलले वर्षा लिएर हिँडेको छ मेघले, त्यो पानी बोकेको मेघ घनश्याम हुन्छ, त्यो श्याम बिन्दीको कालो हुन्छ। त्यस्तो प्रकारको कृष्ण वर्ण चाहिँ नि फेरि अति शुभ हुन्छ, धेरै ब्ल्याक चाहिँ नि अशुभ हुन्छ। मेन गेट भयो, भित्री गेट भयो, अनि किचन भयो, बेडरुम भयो र भगवानको पूजा आजा अर्चना वन्दना गर्ने स्थानमा धेरै कालोको प्रयोग नगर्नुहोस्। हुन त यो कोट पनि मैले कालो लगाएको छु, तर यो धेरै कालो छैन, हल्का निलो निलो पनि छ र यसमा अरू कुरा सेता छन् फेरि। त्यस कारणले त्यो धेरै कालो चाहिँ धारण गर्नु वास्तुशास्त्रले उचित मान्दैन। जुन सद्योद्वार यानि गृह निर्माण गर्दाखेरि त्यो माटो देखाइन्छ, त्यो माटो हेर्दाखेरि नै त्यो माटोमा कस्तो प्रकारको ग्रहको गोचर बसेको छ त्यो कुरा ज्योतिषविदद्वारा हेराएर अनि ज्ञान भइसकेपछि अनि कुन स्थानमा के धारण गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नि राम्रो हुन्छ भनेर अनि हामीले त्यो जानकारी लिइसकेपछि अनि तब गएर अनि घर, मन्दिर, हामीले चाहिँ नि होटेलहरू यस्ता प्रकारले चाहिँ निर्माण गर्नुपर्दछ। र यसो गर्दाखेरि हामीले जहिले पनि, मैले बार बार यही कुरा भनेको छु, पूर्व र पश्चिम, उत्तर र दक्षिण, ईशान र आग्नेय, वायव्य र नैऋत्य कोणलाई चाहिँ हामीले चिन्नुपर्छ। सायद जसले इमेज च्यानललाई हेर्नुहुन्छ उहाँलाई यो वास्तुको चाहिँ मलाई लाग्छ ज्ञान भइ नै सक्यो होला। जसले हेर्न भ्याउनु भएको छैन, जसलाई फुर्सद छैन, जसलाई समय छैन, जो मोबाइलमा व्यस्तता हुनुहुन्छ भनेदेखि उहाँहरूलाई अलग कुरा हो, नत्र भने यो इमेज च्यानलको पवित्र संस्थाद्वारा यो धारा प्रवाही गरिरहेको छ। यसमा वास्तु ज्योतिष मात्रै छैन, यसमा राशिका कुराहरू पनि आउँछन्, गुरुहरूका श्रीमुखद्वारा देवी भागवतका प्रसङ्ग आउँछन्, श्रीमद् भगवत गीताका प्रसङ्ग आउँछन्। यो एउटा भक्तिको मार्ग बनेको छ। यो आनन्दलाई अवधारणा गरेर लिएर आउने, आनन्दमा परिणत गराउने यो शास्त्र नै ज्योतिष शास्त्र, वास्तुशास्त्र, भागवत राशिफल यो भएका कारणले यो हामीले हर दिन यसको चाहिँ नि वर्णन गरिरहेका छौँ र भोलिका दिनमा पनि यो वर्णन गरिरहनेछौँ भन्दै आजको विषय प्रसङ्गबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।